नमस्ते, स्वागत छ यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा। र हजुरहरूले फ्लावर देखेर त चिन्नु नै भयो होला है। र आज चाहिँ म हजुरहरूलाई गुलाबको बारेमा केही टिप्सहरू बताउन गइरहेको छु र हजुरहरूले मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला र मात्रै मैले भनेको टिप्सहरू हजुरहरूले बुझ्नु सक्नुहुन्छ र मैले कतिवटा केयरहरू बताएको हुन्छु है, त्यो सब हजुरहरूलाई पनि पत्तो हुन्छ। र आउनुहोस् आजको भिडियो सुरु गरौँ। र सबभन्दा पहिला चाहिँ हजुरहरूलाई यो हेर्नुहोस्, हामीले नर्सरीबाट फ्लावर त हामीले किनेर ल्याउँछौँ है, गुलाब किनेर ल्याउँछौँ है। र किनेर ल्याउँछौँ, किन फुल पनि हुन्छ, फुल फक्रिसकेको फुलहरू ल्याएर हामीले त्यतिकै राख्यौँ भनेदेखिको त्यसको चाहिँ हाम्रो ग्रोथ हुँदैन। र त्यसलाई चाहिँ हामीले यो फुलहरू भइसकेकोहरूलाई चाहिँ हामीले चाहिँ कट गरेर फ्यालिदिनुपर्छ, जसमा कि यो फ्लावरहरू चाहिँ काटिदिनुपर्छ। हेर्नुहोस् है, यस्तो प्रकारले यो फक्रिसकेको फुलहरू यो अब किनभने यो मुर्छाउँछ र यसले गर्दाखेरि चाहिँ हाम्रो अर्को प्लान्टहरूलाई ग्रोथ हुनु दिँदैन। र यसै कारणले हामीले चाहिँ सुकेको फ्लावरहरूलाई चाहिँ हामीले काटेर चाहिँ फ्यालिदिइहाल्नुपर्छ है। अनि यहाँ हेर्नुहोस्, मैले यो जति पनि यो प्लान्टहरू फुलहरू भइसकेको थियो है, त्यो सबै नै मैले काटेर फ्यालिदिइसकेको छु। र हेर्नुहोस्, यो अझै पनि यहाँनिर कतिवटा फ्लावरहरू सुकेको थियो है, त्यो पनि मैले सबै काटेर फ्यालिदिएँ। यसरी यस्तो प्रकारको यस्तोहरू चाहिँ सबै हामीले काटेर फ्यालिदिइहाल्नुपर्छ। यसो गऱ्यौँ भनेदेखिको चाहिँ फेरि पनि हाम्रो नयाँ प्लान्ट फेरि पनि तयार हुन्छ र माथि माथिबाट पुर्निङ गरिदिनुपर्छ है। यसरी हामीले पुर्निङ गरेको छौँ भनेदेखि चाहिँ फेरि पनि हाम्रो यसरी यहाँ हेर्नुहोस् बड्सहरू फेरि पनि तयार हुन्छ। भन्नुको मतलबमा हामीले त्यो फ्लावर लागिसकेपछि फेरि पनि पुर्निङ गरेर तलबाट फेरि हामीले सोइलमा खादहरू मिसाइदियौँ भनेदेखिको चाहिँ हाम्रो यसरी बड्सहरू चाहिँ फेरि पनि आउँछ है। र दोस्रो टिप, हामीले सोइलमा यसरी सोइलहरू यो सबै यो गुडाइ गर्छौँ है। अनि गुडाइहरू गर्दाखेरि यो मुनिको जुन चाहिँ यो देख्नुहुँदैछ हजुरले, यहाँनिर सानो एउटा यो प्लान्ट निक्लेको छ। यो प्लान्ट चाहिँ हामीले यसरी राख्नु हुँदैन, यो मैले हजुरहरूलाई देखाउनुको लागि मात्रै राखेको है। यो प्लान्ट यसरी राख्नु हुँदैन, यो प्लान्ट चाहिँ हामीले टिपेर फ्यालिदिइहाल्नुपर्छ, किनभने यो प्लान्ट चाहिँ हामीले यहीँ राख्यौँ भनेदेखिको चाहिँ यो जङ्गली खालको गुलाब हुन्छ, जङ्गली गुलाब हुन्छ नि, जङ्गलतिर हुने हो त्यस्तो गुलाब हुन्छ। र तेस्रो टिप, यो हामीले गुडाइ गरेपछि चाहिँ हामीले कुनै पनि एउटा खादहरू या लिक्विड फर्टिलाइजरहरू हाल्ने गर्नुपर्छ र हाम्रो प्लान्टलाई हेल्दी बनाउँछ है। र हामीले पुर्निङहरू गर्छौँ है, माटोहरू चलाइदिन्छौँ, माटोहरू गुडाइ गर्छौँ र गुडाइ गरेपछि गोबरकै खाद हाल्नुहोस् या भर्मी कम्पोस्ट हाल्नुहोस्, कुनै पनि एउटा कम्पोस्ट या गोबरको खाद है, योहरू सबै हालेर चाहिँ फेरि पनि हामीले यहाँ माथिबाट चाहिँ फेरि लिक्विड फर्टिलाइजर हाल्ने गर्नुहोस्। लिक्विड फर्टिलाइजरमा मैले सधैँभरि नै भन्छु हजुरहरूलाई है, बनाना पिलको लिक्विड फर्टिलाइजर बनाउनुहोस्, अरेन्जको है, अरेन्ज पिलको लिक्विड फर्टिलाइजर बनाउनुहोस्। केही पाएन भनेदेखिको गुलाबलाई त चियापत्ती एकदमै राम्रो हुन्छ, चियापत्तीको लिक्विड फर्टिलाइजर, चियापत्तीको फर्टिलाइजर भिजाएर राख्नुहोस्, वान नाइट त्यही नै हालिदिनुहोस्। र यस्तै प्रकारले हेर्नुहोस्, यो 3 नम्बर, यो हाम्रो यो प्लान्टलाई चाहिँ एकदम हामीले प्रुनिङ गरिदिनुपर्छ। अघि जस्तो मैले भनेँ है, प्रुनिङ गऱ्यो भने फेरि पनि यसरी नयाँ नयाँ बड्सहरू तयार हुन्छ। र हामीले चाहिँ फ्लावर चाहिँ हामीले पाइ नै रहन्छौँ यस्तो प्रकारले है। अब कति त सधैँभरि सालैभरि त हुँदैन है, कतिवटा चाहिँ फ्लावरहरू मेरोमा चाहिँ एउटा दुईवटा गुलाबहरू चाहिँ भइ नै राखेको हुन्छ। यस्तो प्रकारले म चाहिँ गुलाबलाई यस्तो गर्छु है। र घाम भन्नुपर्दामा हजुरहरूले विन्टरको टाइममा त फुल घाममा राख्नुहोस् है, 24 घन्टा दिनभरिको घाममै राख्नुहोस् है विन्टरको टाइममा। र अहिले गर्मी लागिसक्यो, गर्मीको टाइममा चाहिँ बिहान मर्निङको सनलाइट मात्रै दिनुहोस्। आफ्टरनुनको घाममा चाहिँ यसलाई ग्रिन नेटमा राख्नुहोस् या शीतल जग्गामा राख्नुहोस्, किनभने अहिलेको घाम एकदम चर्को हुन्छ है। र घाममा ग्रिन नेटमा राख्नुहोस्। र पानी भन्नुपर्दामा पानी हजुरहरूले जब सोइल सुक्खा हुन्छ है, सोइल सुक्खा भयो भने मात्रै पानी हाल्नु है, त्यति पानी हाल्नु जरुरत हुँदैन।
जब हाम्रो गमलामा औँला हालेर हेर्दाखेरि पानी सुक्खा देख्छ, औँला सुक्खा हाम्रो हुन्छ है, त्यति बेला चाहिँ पानी हाल्ने गर्नुहोस्। र अर्को कुरा, जब हामीले पुर्निङ गर्छौँ है, पुर्निङ गर्दाखेरि प्लान्टहरू नयाँ नयाँ पौलाहरू आउँछ, त्यति बेला चाहिँ एकपल्ट मजाले नुहाइदिनुहोस्। प्लान्ट एकदम धेरै मात्रामा राम्रो हुन्छ है, हाम्रो प्लान्टहरू सफा पनि देख्छ है, अनि बुसी पनि हुन्छ। नुहाइदिनुपर्छ। हुन त पानी आयो भने त पानीमा राखिदियो भने भइहाल्यो है, किनभने त्यति बेला त हाम्रो फ्लावर हुँदैन है, प्लान्ट मात्रै बुसी भइरहेको हुन्छ। पानीमा राखिदिनुहोस्। पानी आएन भने चाहिँ माथिबाट नुहाइ नुहाइदिनुहोस्। र अर्को कुरा, यहाँ सोइलहरू मैले यहाँ यसरी तयार पारेको छु। यहाँ हेर्नुहुँदैछ, गार्डन सोइल 24% छ है, भर्मी कम्पोस्ट, सेन्ट, कोकोपिट हालेको छु है, अनि निमखली एक चम्ची अनि साफ पनि मिसाएको छु। जस्तो निमखलीले किराहरूलाई एट्याक गर्नु दिँदैन है, साफले फङ्गस लाग्नु दिँदैन र यस कारणले गर्दा यो दुईवटा कुरो हामीले मिसाउनु जरुरी छ है। अनि हजुरहरूले यो कोकोपिटको जग्गामा हजुरहरूले कोकोपिट पाएन भनेदेखिको चाहिँ यो पत्ताको खाद भन्छ नि, लिफ कम्पोस्ट, त्यो हाल्दा पनि हुन्छ। त्यो हाल्नुहोस्, एकदमै सोइल यसरी मिक्स गरेर मैले चाहिँ यस्तो प्रकारले गरेको। र यहाँ देख्नुहुँदैछ यो इङ्ग्लिस रोज एकदमै राम्रो खालको छ। यो रोज सबै मजाले हुँदाखेरि चाहिँ यो रोज चाहिँ एकदमै राम्रो देखिन्छ। अनि यही हो, गमला हजुरहरूले सानो गुलाबमा चाहिँ सानो गमला चल्दैन है। हजुरहरूले गुलाबको लागि जस्तो 10 इन्ची 12 इन्चीको गमला राख्नुभयो भनेदेखिको एकदमै राम्रो हुन्छ है। 10 इन्चीको गमला काफी हुन्छ। मैले चाहिँ प्रायः जस्तो 10 इन्चीको गमलामा नै हालेको छु। सानोमा त्यति गुलाब त किनभने एकदमै बुसी खालको हुने हुन्छ है, र त्यसले गर्दा गमला अलिकति ठुलो नै राख्नुपर्छ हामीले। र हामीले जब नर्सरीबाट हामीले प्लान्ट ल्याउँछौँ है, नर्सरीबाट प्लान्ट ल्याएर हामीले रिपोर्ट गर्छौँ है, त्यो प्लान्टलाई ल्याएर रिपोर्ट गर्दाखेरि चाहिँ हामीले दुई तिन दिन नर्सरीबाट ल्याएपछि त्यति बेला चाहिँ रिपोर्ट नगर्नुहोस्, हजुरहरूले राख्नुहोस् 2-3 दिनसम्म, जस्तै एक हप्ता राख्दा पनि हुन्छ है। त्यसको बादमा चाहिँ हजुरहरूले रिपोर्ट गर्नुहोस्। रिपोर्ट गर्दाखेरि एकदमै त्यो माटोहरू फ्याल्नुहोस् है। माटो फ्यालेर त्यसलाई रिपोर्ट गऱ्यो भने एकदमै राम्रो, फेरि हाम्रो न्यू न्यू गुलाब पनि हाम्रो रेडी हुन्छ, तयार हुन्छ। म चाहिँ नर्सरीबाट ल्याएको त्यस्तो गर्छु। र यो वाइट पनि हेर्नुहोस् एकदमै राम्रो छ मेरो, एकदमै सुन्दर। हुन त वाइट मेरो यो एउटा मात्रै छिट्टो भयो, अरू पनि वाइटहरू थुप्रो छ। सायद यसमा भरिमा मेरो पिङ्क पनि छ होला, पिङ्क पनि छ जस्तो लागेको छ है। र अहिले चाहिँ मेरो वाइट र यो रेड चाहिँ, र मेरोमा अहिले वाइट र रेड चाहिँ भइरहेको छ। र हजुरहरूलाई मेरो गुलाबको जति पनि मैले केयर गर्छु त्यो सबै थोकहरू हजुरहरूलाई यहाँ मैले हजुरहरूलाई बताइसकेको छु है। र हजुरहरूलाई आजको मेरो यो जानकारी, मैले भनेको जानकारी हजुरहरूलाई के कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला। अनि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। हवस् त आजलाई यति नै, फेरि अर्को भिडियोमा हजुरहरूसँग भेट गर्ने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोस् मेरो युट्युब च्यानल। धन्यवाद।